नमस्ते साथीहरू, क्यानले एनपिएल युट्युबमा लाइभ नदिने भएको छ। तपाईहरुलाई यो खबर सुखको खबर कि दुःखको खबर के हो, तपाईहरुले कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र त्यो सँगै अर्को क्यानको लागि एउटा समस्या परेको छ। टियुका स्टुडेन्टहरूले हामीलाई समस्या भयो, टियुका गर्ल्स होस्टेलका स्टुडेन्टहरूले हामीलाई समस्या भयो। टियुमा अब एनपिएल सुरु हुँदैछ, नाइट गेम पनि हुन्छ, त्यो भएपछि हामीलाई पठन पाठनको लागि समस्या भयो अनि जहिले पनि ट्राफिक अस्तव्यस्त हुन्छ र क्यानले यसको बारेमा पनि विचार गरोस् भनेर टियुका विद्यार्थीहरूले क्यानलाई आग्रह गरेका छन्। अब हामीले हेरौँ क्यानले गर्ल्स होस्टेलका विद्यार्थीहरूको त्यो सेक्युरिटी सम्बन्धी कुरालाई लिएर कतिको सम्बोधन गर्छ गर्दैन। र हामी मेन आउँ हाम्रो क्यानले गरेको डिसिजन जुन युट्युबमा लाइभ नदिने भनेको छ र लाइभ टिभीमा स्टार स्पोर्ट्स र एउटा डिजिटल प्लेटफर्ममा पैसा तिरेर हेर्न पर्ने भनेको छ र त्यो डिजिटल प्लेटफर्मको नाम के हो भनेर पनि क्यानले अहिलेसम्म भनेको छैन र कति पैसा लाग्ने, कहिले आउँछ, त्यो केही अहिलेसम्म खुलेको छैन। र एउटा फाइनल भएको भनेको स्टार स्पोर्ट्सले लाइभ दिन्छ टिभीमा, नेपालका अन्य कुनै टिभीहरूले पनि लाइभ स्ट्रिम गर्न पाउने छैनन् र स्टार स्पोर्ट्सले मात्र लाइभ दिनेछ टिभीमा। र अरू एप अब कहिले फाइनल गर्छ क्यानले त्यो हामीले हेर्न बाँकी नै छ। र यो चाहिँ अहिले यो स्टार स्पोर्ट्सले दिने भनेको पनि साउथ एसियन देशहरूमा मात्र हो, अन्य बाहिर विदेशतिर दिन्छ कि दिँदैन भनेर अहिलेसम्म कन्फर्म भएको छैन। हामीले आशा गरौँ क्यानले चाँडै नै अब कुन एपबाट लाइभ दिने हो त्यो एपको नाम सार्वजनिक गरोस् र एकदमै अब डिजिटल प्लेटफर्ममा लाइभ दिने भएपछि तपाईँले थर्ड पार्टी एपबाट स्ट्रिम गर्ने अनि त्यहाँबाट इलिगल्ली हेर्ने त्यस्तोहरूलाई कतिको रोकथाम गर्न सक्नुहुन्छ त्यो पनि एउटा विषय रहन्छ। क्यानले अब आफ्नो रेभेन्यू बढाउनको लागि अनि त्यहाँबाट तपाईँको एकदम डिजिटल जानको लागि जस्तै पैसा तिरेर उ गर्नको लागि भनेर नयाँ नयाँ कदमहरू चाल्दैछ। तर क्यानले यो कदम चाल्दा चाल्दै अब क्यानले इलिगल एपहरूबाट स्ट्रिम हुने अनि त्यहाँबाट यो थर्ड पार्टी एपहरूबाट हेर्ने त्यसमा स्ट्रिम गर्न दिने त्यस्तोहरू कन्ट्रोल गर्न सकेन भने त क्यानले यो चालेको कदम एकदम खेर जान्छ के। अब हाम्रो फ्यानहरूको पनि दायित्व हो, हामीले सकेसम्म थर्ड पार्टी एपहरूबाट एनपिएल नहेरौँ, सकेसम्म क्यानकै अब जुन एप ल्याउँछ त्यहाँबाट हेरौँ, टिभी उनीहरूले घरमा टिभीबाट हेरौँ र क्यानलाई सपोर्ट गरौँ भन्न चाहन्छु म। अब तपाईँहरूले के विचार गर्नुभएको छ, यो क्यानको यो कदमलाई तपाईँहरूले कसरी लिनुभएको छ कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अब के क्यानले यो गर्ल्सहरूको एकदम माग पुरा गर्ला त, त्यो पनि एकदम चासोको विषय रहेको छ। के हुन्छ हेर्दै जाउँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Bye bye.